है हजुरले हामीलाई नि चित्त बुझिया छ, विरोधाभास गर्नु हुँदैन कसैले नि, जनताले न्याय अन्याय सबै हेर्नुपर्छ है बाबु। ठिक छ, ठिक छ, मलाई त राम्रो लागेको छ।
एउटा फोटो खिच्नु, फोटो।
जिन्दाबाद जिन्दाबाद। आशीर्वाद छ है बाबुलाई, धेरै आशीर्वाद छ। हाम्रै छोरो समानको छोरो बाबु हो त, हो
छोरो समानको है।
एकदम छोरो समान त हाम्रो छोरा त हो नि।
छोरै जस्तो मेरो छोरो यतै उमेरको, अनि म त छोरै सम्झाएको छु।
कस्तो छ उहाँको काम, कस्तो छ?
गर्नु भए राम्रो गर्नु भए, जे गर्नु भए राम्रो होस्, तर गरी खान दिँदैनन् राम्रो मान्छेलाई, गोडा तानिदिन्छन्, के गर्ने र,
राम्रो काम गर्नुभएको छ, राम्रो एकदम दिँदैन, त्यति हो, त्यति हो, गर्नुपर्छ।
हजुर हजुर,
नतान्ने हो नि।
यस्तै नवयुवक केटाहरू आएर देश बनाउनुपर्छ, चम्किनुपर्छ। यी चम्किने तारालाई कसैले पनि बाटोमा रोकेर रोक्न सक्ने हिम्मत छैन बाबु, हुँदैन।
रोक्नु भएन।
दाइ नमस्कार।
दर्शकवृन्द, मेयर बालेन शाह पनि यति बेला राम मन्दिरको दर्शनको लागि यो 32 पुतलीमा आउनुभएको छ। हामी देखाइरहेका छौँ यहाँको दृश्य र सँगसँगै उहाँ सँगसँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सांसद सुनिल केसी लगायत यस व्यवस्थापनका सदस्य सचिव, राम मन्दिरको व्यवस्थापन सदस्य सचिव डाक्टर गोविन्द टन्डनसँग पनि हामी कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, जुन रामनवमीको अवसरमा राम मन्दिरमा दर्शन गर्नुभएको छ, यो रामनवमीलाई कसरी लिनुहुन्छ यहाँले चाहिँ?
खास गरी हिन्दूहरूको र हामी सबै नेपालीहरूको लागि रामनवमी एउटा महत्त्वपूर्ण र ऐतिहासिक धार्मिक पर्व हो र यसमा सहभागी हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र त्यसमाथि पनि आज यहाँको चाहिँ ऐतिहासिक मन्दिरमा आएर राम जयन्ती रामनवमी मनाउन पाउँदा मलाई असाध्यै खुसी लागेको छ।
एकदमै। र अर्को कुरो जुन अहिले नेपालमा सरकारले पूर्णता पनि पाएको छैन, यहाँहरू पनि सरकारमा जानुभएको थियो, निस्किनु भएको छ होइन। अब यो देशमा शान्ति अथवा स्थायी सरकारको लागि भगवान्ले पनि सद्बुद्धि दिनुहुन्न नि त?
एकदम के हो भने हामी सरकारमा हुनु नहुनु तपसिलको कुरा हो, तर देशमा शान्ति स्थायित्वको लागि सरकार पनि स्थायी हुनु, सरकार पनि स्थिर हुन जरुरी छ। तर अहिले जुन प्रकारको प्रवृत्ति विकसित भएर गइराखेको छ, व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू झन् तीव्र रूपले बढेर गएका छन्। त्यसले तत्काल स्थिरताको कल्पना गर्न सकिँदैन। देश अझै फेरि चाहिँ अस्थिरताको बाटोतर्फ जाने सङ्केतहरू देखिन थालेका छन्। हामी कामना गरौँ कि यस्ता पवित्र दिनहरूमा त्यो गलत प्रवृत्तिहरू निरुत्साहित हुनेछ र हामी सबै फेरि एकजुट भएर शान्ति, स्थिरता, विकास जस्ता विषयहरूलाई हामीले मूल मुद्दा बनाएर अगाडि जान सक्नेछौँ र त्यसको लागि आजको यो पवित्र दिनले हामी सबैलाई सद्बुद्धि दियोस्।
हजुर
र म आज यो पवित्र दिनमा घोषणा पनि गर्न चाहन्छु, जानकारी गराउन पनि चाहन्छु।
हजुर,
विगतमा सरकारहरूले रामनवमीलाई अथवा राम जयन्तीलाई सार्वजनिक बिदा नदिने अथवा दिइराखेको बिदालाई कटौती गर्ने गरेको थियो र हामी सरकारमा थोरै समय सहभागी हुने मौका प्राप्त गरेको थियौँ र आगामी वर्षबाट सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको छ।
यो वर्ष भएन त्यसो भए।
अब यो वर्ष थाहा भएन, सरकारले निर्णय गर्दै, तर आगामी क्यालेन्डरमा समावेश हुने निर्णय हामीले गरिसकेका छौँ।
हजुर
2080 को सार्वजनिक बिदाहरूको सूचीमा रामनवमीलाई पनि समावेश गरिएको छ।
हजुर, यस्तो विभिन्न धार्मिक संस्था, धार्मिक केन्द्रहरूलाई चाहिँ सम्वर्धन गर्नको लागि अहिलेको सरकार कतिको प्राथमिकताका साथमा अगाडि बढेको पाउनुहुन्छ यहाँ?
विगत केही वर्षहरूदेखि सरकार धार्मिक क्षेत्रको संरक्षण सम्वर्धनमा भन्दा पनि यसको जिम्मेवारीबाट भाग्न थालेको देखिन थालेको छ। यो कुनै पनि हालतले उचित छैन। सबै धार्मिक क्षेत्रहरूको संरक्षण गर्ने जिम्मा सरकारले लिनुपर्छ र उच्च प्राथमिकताका साथ सरकारले यस प्रकारका धार्मिक सङ्घ संस्थाहरू, हाम्रा सम्पदाहरूको संरक्षण गर्ने जिम्मा लिनुपर्दछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज रामनवमी भएको हिसाबले गर्दाखेरि हामी सबैभन्दा धेरै धनी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाडपर्व, यो कुरामा हामी धेरै धनी भएको भएर म हाम्रा नेपाली दाजुभाइ देश विदेशमा रहनुभएकालाई पनि यो रामनवमीको सबैजनालाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तपाईँको निर्वाचन क्षेत्र पनि यही पर्यो,
मेरो 9 नम्बर मेरो आफ्नो क्षेत्र पनि पर्यो।
यसको व्यवस्थापनमा तपाईँको नै केही भूमिका रह्यो?
होइन, यो त म आज मात्र होइन, निरन्तर यो सेवालाई म विगत धेरै लामो समयदेखिबाट फलोअप गर्थेँ, अगाडि बढ्थेँ। किनभने हामी जुन आस्था बोकेर हिँडेका छौँ, आज धर्मले गरेर नै देश जोगिएको छ, धर्मले गरेर नै तपाईँको मेलमिलाप एउटा भएको छ। अधिकांश मान्छे यदि मन्दिर हुँदैन थियो भने कहाँ आउँथ्यो भन्नुहोस् त। त्यसैले गर्दाखेरि हामीले जुन कार्य यहाँ गर्नुपर्ने थियो हामी दिनरात नभनिकन खटेका छौँ। यसमा यसका आयोजक टिमहरू छन् र जस्तै गरेर आजै पनि यहाँका संयोजक केशव ध्वज राणा हाम्रा पार्टीका अध्यक्षले पनि यहाँ केन्द्रीय सल्लाहकारमा पनि आज घोषित गरिदिनु भएको छ। त्यो पनि एउटा सँगसँगै
त्यही त, यहाँको पार्टीको अध्यक्ष पनि राजेन्द्र लिङ्गदेन पनि आउनुभयो र यहाँ जुन बागमती प्रदेशको सांसद पनि हुनुहुन्छ, एक हिसाबले पार्टीको एउटा जिम्मेवार युवा नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ र प्रदेशको सांसद भएको हिसाबले यति धर्म संस्कृति सहिष्णुताको देश नेपाल यति बेला पूर्वतिर आगो बलिरहेको छ प्रदेशको नामाकरणको विषयमा लिएर होइन, विराटनगरमा जुन आन्दोलन भइरहेको छ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले चाहिँ?
अब हामीलाई खास चाहिएको थियो विकास, जनतालाई चाहिएको थियो खास डेलिभरी, बुझ्नु भएन। तर हामी केमा अल्झिरहेका छौँ भनेर मैले बुझ्न सकेको छैन, बुझ्नु भएन। हामीलाई चाहिएको छ एउटा कुरा, हामी जान पर्ने गन्तव्य छ एउटा कुरामा, तर हामी अर्को बाटो हिँडिरहेका छौँ, त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। हामीले
सुन्नु न, तपाईँलाई चाहिँ के लाग्छ, 1 नम्बर प्रदेशको नाम कोशी ठिक छ कि अब किराँत हुनुपर्छ अथवा अन्य पहिचान सहितको हुनुपर्छ?
नामसँग सरोकार होइन, मलाई सरोकार यो हो कि त्यहाँका जनताले डेलिभरी पाए कि पाएनन्, त्यहाँ विकास भयो कि भएन। नाम राख्दैमा तपाईँको हुने भएको भए सबैले नाम फेर्थ्यो होला, बुझ्नु भएन। नाम राख्दैमा ठुलो कुरा होइन।
तैपनि आफूलाई लागेको तपाईँलाई कोशी प्रदेश अथवा त्यो पहिचान सहितको
मलाई नामसँग सरोकार छैन, मलाई त्यहाँ जनताले डेलिभरी पाउनु पर्यो, त्यहाँ विकास हुनु पर्यो, त्यहाँ काम गर्नु पर्यो। हिजो जनताले मत माग्दाखेरि जसरी जनतालाई आश्वासन दिएका छन् त्यो आश्वासन पुरा हुनु पर्यो। हामी त्यो सोच राखेर हिँड्ने मान्छे हो। तपाईँलाई भनौँ म एउटा कुरा, मेरो पनि यो चुनाव के अरे निर्वाचन क्षेत्र हो नि त। म चुनावको घर दैलोमा भन्दा बढ्दो अहिले खटेर घरको जनतासँग अहिले हिँडिरहेको छु। हेर्नुहोस् त, बोलेका कुरा त पुरा गर्नु पर्यो नि त।
नामको विषयमा तपाईँले स्पष्ट भन्नु भएन, यद्यपि तपाईँहरूको त प्रदेशको पनि विषयमा चाहनुहुन्न,
प्रदेश त हामीलाई चाहिँदै चाहिँदैन भनेका छौँ, प्रदेश त हामी खारेज गर्नुपर्छ भनेर भनेका छौँ। म अब संसदमा बोल्ने गर्दाखेरि
तर अचम्म के छ भने प्रदेशबाटै तपाईँ सांसद हुनुहुन्छ फेरि।
होइन, त्यो त जुन कुरा बुझाउनको लागि जहाँ फोहोर छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्छ। हामी नगएको भए अर्को जान्थ्यो नि त। अनि हामी सडकमा मात्र बोलिरहने, अनि सदनमा मात्र टेबल ठोकिरहने, हाम्रो काम त्यो मात्र होइन होला नि त। हाम्रो काम डेलिभरी दिने हो, काम गर्ने हो, जनतालाई रिजल्ट दिने हो, आउटपुट दिने हो। हामी त्यसरी लाग्नुपर्छ। अब आजका युवा हौँ सर, हामी हिजो जे जे गर्यो त्यही कुरा सबै ठिक हो भनेर हामी त्यो बाटो अप्नाउनुपर्छ भन्ने छ र? कसैले गलत गर्यो भने त्यो गलतलाई हामीले पनि पन्छाएर लिएर हिँड्नुपर्छ भन्ने छ र? के हामीले सही गर्न पाउँदैनौँ? हामीलाई लागेका कुरा हामीले भन्न पाउँदैनौँ, बोल्न पाउँदैनौँ? त्यसैले गर्दाखेरि नामसँग सरोकारको विषय होइन। अब सबैजना मिलेर यो देशमा गालीको कम्पिटिसन होइन, विकासको कम्पिटिसन गरौँ। एकले अर्कालाई गाली गरेर होइन, माइक पाउने बित्तिकै, स्टेज पाउने बित्तिकै एउटाले एउटालाई गाली गरेको छ, एउटाले एउटालाई भनेको छ, त्यसरी कहिले पनि विकास हुँदैन। अब यहाँ तपाईँको त्यो विकासको कम्पिटिसन चल्नु पर्यो। तपाईँ विकास गर्ने कि म विकास गर्ने कि तपाईँको क्षेत्र राम्रो बनाउने कि मेरो क्षेत्र राम्रो बनाउने भनेर अब विकासको कम्पिटिसन चल्यो भने मात्र यो देशले मुहार फेर्छ। यो गफै लगाउने हो, ठुलो कुरा गऱ्यो भने देश कहिले पनि अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि सबैजना यो आज रामनवमी भएको उपलक्ष्यमा पनि सबैजना मिलेर देश बनाउने अभियानमाथि हातेमालो गर्दै अगाडि बढौँ भनेर पनि तपाईँको यो लोक मिडियाबाट म अनुरोध गर्दछु।
वास्तवमै अर्को कुरा के भने अस्थिरता, अशान्ति होइन, जुन अस्थायी खेल मात्रै राजनैतिक खेलले मात्रै त वास्तवमा देशलाई अगाडि बढाउन सक्दैन।
सक्दैन, विकास चाहियो।
यस्ता धार्मिक पर्वहरूले पनि यस्ता नेतृत्वदायी भूमिकामा पुगेकाहरूलाई सद्बुद्धि दियोस्।
आज यो हिन्दू राष्ट्र भएको भए के बिग्रिन्थ्यो? आज यो संसारभरि हामीले देखाउन सकेको भए पर्यटक भित्रिन्थ्यो। हामी केमा धनी छौँ? हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाडपर्व, यो कुरामा हामी धनी थियौँ नि। आज हामीलाई त तपाईँको धर्मनिरपेक्षता किन चाहिएको थियो भन्नुहोस् र? चलिरहेको थियो नि, भइरहेको थियो नि। हामी एक आपसमा कति मिलेर बसेका रहेछौँ, यो दृश्यले आज देखाउँदैन, राम मन्दिरमा आएको दृश्यले। त्यसैले गर्दाखेरि उहाँहरूले जे जे आफूलाई ठिक लाग्छ त्यो त्यो गर्दै जानुभयो। देश र जनताको लागि काम गर्नु पर्यो, व्यक्तिगत आफ्नो स्वार्थको लागि होइन, व्यक्तिगत आफ्नो परिवारको लागि होइन। राजनीति शुद्ध तपाईँको कमाउने भाँडो भयो होइन, राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो भनेर लाग्नु पर्यो नि त। तपाईँको मेरो पहिचान छ नि सर, म आफैले बनाउने हो क्या, तपाईँले बनाइदिने होइन। तपाईँको पहिचान मैले बनाइदिने होइन। तपाईँ काम गर्नुहोस् न, जनताले तपाईँलाई त्यत्तिकै खोज्छन्, जनताले तपाईँलाई त्यत्तिकै मान्छ। अर्कोचोटि तपाईँ घर दैलो गर्नु पर्दैन, जनताले त्यत्तिकै खोजेर तपाईँलाई भोट हाल्छन्, सुनिल उठेको छ कि छैन भनेर। त्यो वातावरण त आफूले बनाउनु पर्यो नि त। हामी कहाँ खालि गफ लाउने, ठुला ठुला कुरा गर्ने, त्यसले देश बन्छ।
त्यसको लागि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ आफ्नो निर्वाचन क्षेत्रमा?
म त आफ्नो हेर्नुहोस्, मेलम्चीको केस हेर्नुहोस्, म नपुगेको घर छैन।
कति घर छ होला काठमाडौँमा भन्नुहोस् त?
सुन्नु न, तपाईँ पुग्नुभयो, पानी पनि पुग्यो।
प्रत्येक पानी 82% ठाउँमा पानीको लागि चाहिँ तपाईँको घर घरमा पुगेको छु, बुझ्नुभयो?
अब
सँगसँगै झन्डै तपाईँको ती सयौँ ठाउँमा तपाईँको खाल्टाखुल्टी खनेको छ। तपाईँलाई क्यामेरा लिएर गएर कहाँ कहाँ खाल्टाखुल्टी खन्यो म तपाईँलाई सबै देखाइदिन सक्छु। म नखटेको भए हरेक ठाउँमा खाल्टाखुल्टी कहाँ खन्यो मेलम्चीले भनेर थाहा हुन्थ्यो। अस्ति हाकिम साहबलाई लिएर यो ठाउँसम्म यो सम्भावना यहाँ त्यो समस्या छ भनेर देखाउँदै हिँडेको छु हरेक ठाउँमा। त्यसको लागि मात्र होइन, हरेक तपाईँको त्यो अरू समस्याहरूको पनि समाधान गर्नको लागि विभिन्न निकायमा म नपुगेको सरकारी कार्यालय कहीँ पनि छैन अहिले। त्यति ठाउँमा पुगेको छु, त्यति ठाउँमा अनुरोध गरेको छु। किनभने समस्या भइसकेपछि मैले गर्न सकुला नसकुला आफ्नो ठाउँमा छ, म प्रयास गर्ने हो, तर सम्बन्धित ठाउँलाई त्यो कुरा जानकारी त दिनु पऱ्यो नि त।
तपाईँको निर्वाचन क्षेत्र जुन काठमाडौँ महानगरपालिकाभित्रका पनि केही वडा पर्छ, अहिले केही दिन अगाडि तपाईँले मेयर बालेन्द्र शाहसँग नै भेट्नुभयो।
मेरो दुईवटा वडा पऱ्यो, 32 र 9।
तपाईँ त उहाँको निर्वाचन ताकादेखि नै उहाँको अभियन्ता साथ दिएर पनि हिँड्नुभयो, उहाँको अभियानमा पनि साथ दिनुभयो। के कुराकानी भयो र मेयर बालेन शाहसँगको सहकार्य कसरी अगाडि बढ्यो
मैले काठमाडौँ, मेरो तपाईँले भने जस्तो गरेर काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 32 र वडा नम्बर 9 हो, यो दुइटै काठमाडौँ महानगर अन्तर्गत पर्छ। मैले त्यहाँभित्र भएका समस्याहरू, जनताका समस्याहरू मेयर साहबलाई राखेँ र मेयर साहबले पनि तुरुन्तै गरिदिनु भयो दुई चारवटा समस्याहरू। म तपाईँलाई त्यो फोटोसहित पनि देखाउन सक्छु। किनभने अब हामी आजका युवा हौँ, हामी रिजल्ट दिन चाहन्छौँ, डेलिभरी दिन चाहन्छौँ, केही गर्न चाहन्छौँ, जनताका समस्याहरू सम्बोधन गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि मैले भनेका समस्याहरू त्यो मेरो व्यक्तिगत थिएन, मैले पनि जनताकै समस्याहरू, काठमाडौँ महानगरपालिकाभित्रकै समस्याहरू ती मेयर साहबलाई राखेँ। मेयर साहबले तुरुन्तै पठाइदिएर मलाई त्यो भाइबरमा पनि पठाइदिनु भयो, म खुसी पनि भएँ। हामीले खोजेको अब त्यो हो,
भनेको रिजल्ट त तत्काल निस्क्यो भनौँ न, होइन?
रिजल्ट दिनुभयो। अरूको कुराहरू पनि अब तपाईँको अगाडि बढ्दैछ, किनभने त्यसमा टेन्डरका कुराहरू हुन्छन्, त्यसमा तपाईँका अब हरेक कुराहरू जोटेर आएका हुन्छ। अरू कुराको लागि पनि मेयर साहबले अगाडि बढाइदिनु भएको छ। आज पनि हामी यहाँ तपाईँको त्यो मेयर साहबसँग भेटघाट गर्दैछौँ, छलफल गर्दैछौँ। के कुरा भने हामी विशुद्ध जनताका समस्याहरू लिएर, चाहे मेयर साहबका होस्, विभिन्न अरू सरकारी कार्यालयमा होस्, मेलम्चीमा होस्, केयुकेलमा होस्, विभिन्न अरू सरकारी कार्यालयमा होस्, हरेक ठाउँमा पुगिरहेका छौँ। यो जनतालाई चाहिँ किन नगरेको, यो जनताको समस्या ती तपाईँहरू यो कुर्सीमा बसिसकेपछि किन पुरा नगरेको भनेर अहिले हामीले तपाईँको प्रश्न तेर्साउँदै हिँडेका छौँ र गर्दै पनि हिँडेका छौँ। अब खोजेका नेता चाहिँ जनताले यो, अब जनतालाई डेलिभरी चाहिएको छ, यहाँ बोल्ने नेता चाहिएको छैन। त्यसैले गर्दाखेरि केही गर्नु पर्यो भनेर अहिले हामी मैदानमा उत्रेका छौँ।
एकदमै। र वास्तवमा अहिले जुन खुला मञ्चको विषयमा नि प्रश्न उठ्यो पछिल्लो समय, जुन मिटर ब्याजीबाट आतङ्क भएका जनताहरू 12 दिनसम्म पैदल यात्रा गरेर काठमाडौँ आए तराईदेखि, होइन? र उहाँहरूको बसोबास लगायत उहाँहरूको आन्दोलन अथवा उहाँहरूको मागको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँको समस्याको समाधान हुनुपर्छ। एउटा कुरा मैले तपाईँलाई, तपाईँले मलाई प्रदेश भन्नुभयो नि, त्यहाँ प्रदेश थिएन मधेसमा, त्यो प्रदेशले रोक्नु पर्दैन? ए जनताको लागि त्यो प्रदेश हुन्थ्यो भने त्यो प्रदेशले किन नरोकेको त्यहाँ? किन जनताहरू उहाँदेखिबाट यहाँसम्म हिँड्नको लागि बाध्य भए? किन त्यहाँको स्थानीय, सुन्नुहोस् न, त्यहाँको स्थानीय तहले किन रोकेन?
मुख्य कुरो त स्थानीय
त्यहाँको प्रदेशले किन रोकेन? 12-13 दिनसम्म जनता तपाईँको काठमाडौँसम्म आउँदाखेरि पनि सरकारले देख्दैन भने त्योभन्दा ठुलो अन्याय के हुन्छ जनताप्रति? त्यसैले गर्दाखेरि त्यहाँभित्र फेरि तपाईँका जो पीडित छ नि तिनले न्याय पाउनुपर्छ। तर त्यहाँभित्र दुई चारजना तपाईँका ती पार्टीका झोलेहरू छिरेर जसरी ती मुर्दाबाद र जिन्दाबाद भन्दै नारा लगाइरहेका छन् नि, त्यसको लागि त्यहाँ तिनीहरूलाई ती लहेट्नुपर्छ, बुझ्नु भएन? तिनीहरूले गरेर आज जुन समस्या थियो त्यो समस्या समाधान गर्नको लागि त उचित ठाउँमा जाने होला नि त। बालटार थियो होला, तपाईँको विभिन्न अरू सरकारी कार्यालय थियो होला, न्यायालय थियो होला, प्रहरी थियो होला, त्यो ठाउँमा जाने होला नि त। तर दुई चारजना मान्छेले चाहिँ तपाईँको बोकेर कहाँ लगिदिरहेछन्, कहिले कता लगिदिन्छन्, कहिले कता लगिदिन्छन्। बिचरा गरिबमा अन्यायमा परेका मानिसलाई सबै कुरा थाहा छैन, त्यसैले गर्दा उनीहरूले पनि छुट्याउनु पर्थ्यो।
तपाईँहरूकै सुन्नु न, तपाईँहरूकै पार्टीको सांसद अथवा जुन प्रवक्ता पनि हुनुहुन्छ होइन ज्ञानेन्द्र साई अहिले, त्यही त उहाँलाई त त्यहाँबाट लखेटियो भन्ने खालको कुरा आयो।
किन हामीले गएर त्यहाँ नारा लगायौँ र कसैको बारेमा नारा लगायौँ र? त्यो लखटेको होइन, त्यो समाचार कसरी बनायो के बनायो थाहा छैन। एक दुईजनाले त्यो बोले, त्यो बोलिसकेपछि उहाँले सबैसँग भेटघाट गरेर छलफल गरेर त्यो बाटोमा आउनुभयो। हिजो अध्यक्षज्यूले पनि संसदमा त्यो कुरा उठाउनु भएको थियो, राख्नु भएको थियो। त्यसैले गर्दाखेरि हामीलाई यो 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 यसको यो त्यसको भन्ने हाम्रो बानी छैन। समग्रमा ती जनताले त्यो शान्तिनो कुरा होइन, त्यो सोद्धाखेरि पनि जिउ सिरिङ्ग हुन्छ। त्यसैले गर्दाखेरि ती जनताले त्यो न्याय पाउनुपर्छ, चाँडोभन्दा चाँडो जनताले न्याय पाउनुपर्छ। त्यो न्याय पाउनको लागि हामी पनि कहाँ उपस्थिति हुनुपर्छ, कहाँ जानुपर्छ, कुन ढोका ढकढकाउनुपर्छ र जनतासँग सपोर्ट र साथ दिनुपर्छ। त्यसमा हामी जहिले पनि गरिब जनताको पक्षमा हामी जहिले पनि खम्बा भएर उभिनेछौँ।
मैले त विगतमा यहाँलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा नै कुराकानी गरेको थिएँ। अहिले यो रामनवमीमा हुनुहुन्छ तपाईँ यहाँ, के अरे मन्दिरमा, राम मन्दिरमा यसको व्यवस्थापकको रूपमा कि के हुनुहुन्छ?
हजुर, अब यहाँ म सदस्य सचिवको रूपमा छु।
ए
हाम्रो यहाँ यो बत्तीस पुतली श्री रामचन्द्र मन्दिरको संरक्षण सम्वर्धनको लागि 2048 सालमा श्री रामचन्द्र मन्दिर जीर्णोद्धार एवं संरक्षण समिति भनेर गठन भएको छ।
हजुर,
त्यसको चाहिँ नि एउटा कमिटी छ, त्यो कमिटीमा म छु। अब यो यहाँहरूलाई थाहै छ, 48 सालभन्दा अगाडि मन्दिरको अवस्था कस्तो थियो, के थियो, एउटा खण्डहरको रूपमा परिवर्तन भएको थियो। राजधानीको यत्रो महत्त्वपूर्ण ठाउँमा भएको मन्दिरको अवस्था नाजुक थियो। अब यद्यपि त्यसको गुठी नभएको होइन, गुठी यहाँहरू नभएको होइन, सबैजना हुनुहुन्थ्यो। तर तैपनि परिस्थितिले गर्दा, समयको कालखण्डले गर्दा र विचारमा मत विभिन्नता पनि सायद त्यसले गर्दा पनि होला, मन्दिरको अवस्था चाहिँ अत्यन्त नाजुक थियो। त्यो नाजुक मन्दिरलाई देख्न नसकेर यहाँ केही गर्नुपर्छ भन्ने लागेर जुन समिति गठन भयो, त्यो समितिको गठन पश्चात अब अहिले यहाँहरूले देखिराख्नु भएको छ। अब बत्तीस पुतलीको मन्दिर जुन रामनवमी आज हामी मनाउँदैछौँ, त्यो रामनवमीको बखतमा 48 सालभन्दा अगाडि 10-20 जना मान्छे पनि आउँदैन थियो भने अब आज लाखौँ लाख भक्तजनहरू दर्शनको लागि आउने अवस्था सिर्जना भएको छ। अब यो सबै भक्तजनहरूको सबैको शुभेच्छा हो, उहाँहरूको यसप्रतिको चाहिँ लगाव, भगवान्प्रतिको भक्ति, श्रद्धा, विश्वास हो र जसको कारणले गर्दा आज श्री रामचन्द्र मन्दिर बत्तीस पुतलीको अब नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि विभिन्न क्षेत्रबाट साधु सन्त भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र यस मन्दिरको प्रशंसा गरेर जानुहुन्छ। र हामीले मन्दिरलाई सरसफाइयुक्त राख्नुपर्छ र व्यवस्थित बनाउनुपर्छ। र मन्दिर भनेको फोहोर फाल्ने ठाउँ होइन, मन्दिर भनेको जथाभावी गर्ने ठाउँ होइन। मन्दिरमा सरसफाइ हुन सक्यो र त्यहाँ जाने तीर्थालु भक्तजनहरूको मन आनन्द हुन भयो, त्यहाँ गएपछि शान्ति प्राप्त भयो, त्यहाँ गएपछि चाहिँ नि दुःख पनि बिर्सिन थाल्यो भने त्यो नै मन्दिरको चाहिँ नि सबभन्दा ठुलो विशेषता हुन्छ भन्ने त्यो ध्येय, त्यो लक्ष्यलाई लिएर हामी लागिरहेका छौँ। र यहाँहरूले मन्दिरमा मलाई लाग्छ ती सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ जस्तो।
हुन त यसमै भनिसक्नुभयो, यद्यपि अहिलेको रामनवमीको आजको दिनलाई टार्गेट गरेर यहाँहरूले व्यवस्थापन के कसो गर्नुभएको छ?
अब हामीले व्यवस्थापन सामान्य रूपबाट अब जस्तो भक्तजनहरू त्यहाँ पङ्क्तिमा बस्नुहुन्छ, सडकदेखि लामो पङ्क्ति हुने भए हुनाले गर्मी हुन्छ उहाँहरूलाई। यद्यपि 20-25 मिनटभित्रमा दर्शन गर्न सकिने व्यवस्था छ, तैपनि चाहिँ नि अब घाममा बिहानकै घामदेखि बेलुकासम्म अब आउने भक्तजनहरूलाई गाह्रो होला भनेर त्यो के अरे उहाँहरूलाई घामबाट चाहिँ नि बस्नको लागि माथि पाल राखिदिएका छौँ। त्यो मन्दिरसम्म नै परिक्रमा गर्ने अवस्थासम्म नै ल्याइपुर्याएका छौँ, सडकदेखि लिएर मन्दिरसम्म नै छ।
हजुर
यसैले सुरुको बिन्दुदेखि लिएर अन्तिम बिन्दुसम्म छ। त्यस्तै अब जुत्ता राख्ने व्यवस्थादेखि लिएर अब आएका भक्तजनहरूलाई चाहिँ भगवान्को मन्दिरमा सजिलोसँग भगवान्को दर्शन गर्न सक्ने, त्यसपछि भजन कीर्तन सुन्न सक्ने र त्यसपछि चाहिँ नि पूजा गर्ने गइहाल्ने। अब त्यहाँ चाहिँ नि आफूले ल्याएको पूजा सामग्री आफूले गरेर बस्ने नभइकन पुजारीलाई दिने, उहाँहरूले गरिदिनुहुन्छ र त्यसपछि फर्कने। अनि फर्किने बखतमा चाहिँ नि प्रसाद लिने, प्रसाद भनेको फुल प्रसादी पनि छ र साथसाथै उहाँहरूले हातमा एउटा रिकापीमा, कागजको रिकापीमा चाहिँ नि अब जे उपलब्ध छ। अब यहाँ हामीले के व्यवस्था गरेका छौँ भने सुरुदेखि नै करिब करिब चाहिँ नि 32 पुतलीका करिब 200 घर परिवारले पूजा प्रसादीको लागि चाहिँ हरेक दिन आएर पूजा गर्नुहुन्छ।
हजुर,
अनि उहाँहरूलाई चाहिँ नि यो रामनवमीको दिनमा ल है विशेष पूजा छ, यसको लागि तपाईँहरूले चाहिँ नि पूजा प्रसादी लिएर आउनुहोस् भनेपछि उहाँहरू सबै आउनुहुन्छ, भाग लिनुहुन्छ र उहाँहरूलाई विशेष कुपनको व्यवस्था गरिएको छ र त्यसरी दिएको पूजा प्रसादी पनि सबै वितरण हुन्छ र साथसाथै फेरि मन्दिरको तर्फबाट खरिद गरेर पनि राखिन्छ। र फेरि कतिपय भक्तजनहरूले चाहिँ आफ्नो स्वेच्छाले मेरो राम मन्दिरमा चाहिँ नि यति चढाइदिनुहोस् न, यति लड्डु चढाइदिनुहोस्, यति पेडा चढाइदिनुहोस्, यति बुनिया चढाइदिनुहोस् भन्नुहुन्छ, यति फलफुल चढाइदिनुहोस् भन्नुहुन्छ। अनि ती सबै चिजहरू अब यहाँ राख्यो भने त कुहिन्छ। यसैले आएगएको भक्तजनहरू कोही पनि खाली हात नजाउन् भन्ने हिसाबले चाहिँ नि हामीले व्यवस्था मिलाएका छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।